नमस्कार आदरणीय दर्शकवृन्द, 7 दिन 7 प्रदेश कार्यक्रम हाम्रो प्रदेशमा स्वागत छ। म दिनेश खड्का। आजको यस प्रस्तुति हामी प्रदेश नम्बर 1 को बिराटनगरबाट प्रस्तुत गरिरहेछौँ। आजको यस अङ्कमा हामीसँग राप्रपाका केन्द्रीय सदस्य दिनेश शाह हुनुहुन्छ। उहाँसँग विशेषतः अहिले भर्खरै पूर्व राजासँग उहाँको भएको 22 मिनटको कुराकानीमा हामी विशेष गरी फोकस हुनेछौँ र राप्रपाको अहिलेको भावी रणनीतिहरू र अहिले राप्रपाले के के गरिरहेको छ भन्ने विषयमा आजको यस अङ्कमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
दिनेशजी, भर्खरै 1-2 दिन अगाडि तपाईँको पूर्व राजा ज्ञान शाहसँग चाहिँ केही कुरा भएको छ, 22 मिनटको भन्ने कुरा आएको छ। के भएको छ यो?
सही,
के गोप्य कुरा पनि भनिन्छ नि यसलाई, के छ यसमा गोप्य, के छ यसलाई? गोप्य कुरा त पक्कै पनि भन्नुहुन्न होला, सारांशमा भनिदिनुहोस् न के के भयो।
राजासँग दर्शन भेट भएको हो, यो सही कुरा हो। तर यसमा गोप्य कुराहरू भनेपछि भन्नुपर्ने मैले खास त्यसो केही छैन। तथापि भन्नुपर्ने कुरा चाहिँ मौसुफको दर्शन भेटमा 22 मिनटको सन्दर्भमा मौसुफ सरकार यो देशको अवस्थाबारे, देशको धर्म र संस्कृति र देशको वर्तमान अर्थ अवस्था, सामाजिक अवस्था र परिस्थिति, सद्भाव बिथोलिएको परिस्थिति बारेमा कुरा चाहिँ राख्दा सरकार बहुत गम्भीर हुनुभयो। सरकार यी कुराहरूमा चाहिँ देशको यो परिस्थिति जुन वर्तमान परिस्थिति छ त्यसमा चाहिँ धेरै नै चिन्तित चाहिँ देखिनुभयो।
यही सन्दर्भमा कुराकानी भएको छ।
यही सन्दर्भ
यो पूर्वमा चाहिँ उहाँको बसाइ करिब करिब अहिले 15 दिन जति भइसक्यो पूर्व क्षेत्रमा, र यसलाई एउटा धार्मिक भ्रमणको रूपमा पनि लिएको छ होइन? यसको यो के हो, यो यसको धार्मिक भ्रमणै हो त यसको कारण, या त धार्मिक भ्रमण गर्नलाई चाहिँ 15 दिन समय त नलाग्नु पर्ने हो नि, होइन र?
होइन, यो त परम्परागतै रूपमा यो जहिले पनि अब पूर्व राजाको सवारी झापाको चिया बगानमा भएकै हो र राजा पूर्वमा सवारी भइबक्सिँदा पूर्वमा रहेका मठ मन्दिरहरूको दर्शन गर्नु, पूजाआजा गर्नु उहाँको आफ्नो व्यक्तिगत कुराहरू हुन्। यसलाई त अन्यथा लिनु पनि भएन। उहाँ पूर्व राजा ज्ञानेन्द्र शाहले मौसुफले तपाईँको विभिन्न क्षेत्रमा रहेका साथीभाइहरू, विभिन्न क्षेत्रमा रहेका व्यक्तित्वहरूले दर्शनका अभिलाषा प्रकट गरेपछि निश्चित रूपमा दर्शन दिने गरेको छ र समसामयिक कुराहरूमा चाहिँ केन्द्रित रहेरै भनेपछि कुराहरू चाहिँ हुने गरेको छ।
तपाईँको अनुसार चाहिँ यो चाहिँ एउटा विशुद्ध धार्मिक भ्रमण मात्रै हो।
विशुद्ध उहाँको नितान्त आफ्नो पारिवारिक, आफ्नो व्यक्तिगत र धार्मिक
यसलाई त मान्छेहरूले चाहिँ विभिन्न मान्छेहरूले राजनीतिक दलसँग आबद्ध रहेका या त बाहिरका पनि मानिसहरूले चाहिँ एउटा चाहिँ यो राज संस्था विस्तार गर्ने एउटा उद्देश्य पनि हो भनिन्छ नि यो भ्रमणलाई, किनभने यति लामो पनि रह्यो, अझै यो 5-7 दिनसम्म अझै लम्बिने भन्ने कुरा छ। यसलाई कसरी तपाईँ ब्रिफ गर्नुहुन्छ?
होइन। एउटा कुरा के छ भने नि, हाँस लाग्दो कुरा के छ भने नि, पूर्व राजाले राम्रो कुरा बोले तापनि, पूर्व राजा व्यक्तिगत भ्रमण गरे तापनि, पूर्व राजा सांस्कृतिक र धार्मिक गतिविधिहरूमा संलग्न भए तापनि यसलाई अर्थको अनर्थ बङ्ग्याउनु त यो त तपाईँको केही व्यक्तिहरूको स्वभावमै हुन जान्छ र यसलाई अन्यथा पनि ठान्नु भएन। बेला बेलामा हाम्रो पूर्व राजाले मौसुफले परम्परागत कुराहरू बेला बेलामा सार्वजनिक गर्ने गरेको छ। देशलाई सबैजना मिलेर, सबै पक्ष मिलेर, सबै शक्तिहरू एकजुट भएर यो देशलाई निर्माण गर्नुपर्ने, देश विकासको बाटोमा उन्मुख गराउनु पर्ने, सम्पूर्ण नेपाल र नेपालीको मुहारमा खुसीको लहर चाहिँ ल्याउनु पर्ने कुरा बारम्बार ध्यान आकर्षण गराउने गरेको छ।
यो पूर्व राजाको यस्तो अभिव्यक्तिहरू, केही अभिव्यक्ति र यस्तो क्रियाकलाप विरुद्ध पहिले पनि राजनीतिक दलहरू उत्रिसकेका थिए होइन, अहिले पनि अब उत्रिसकेको छ। अहिले चाहिँ के फेरि राजाले चाहिँ पूर्व राजाले यो क्रियाकलाप फेरि सुरु गर्नु भएको छ, उहाँले के हुन्छ, उहाँ अहिले निर्धक्क हुनुहुन्छ कि उहाँलाई फरक पर्दैन कि त्यस्ता प्रतिक्रियाहरूले?
उहाँलाई त पूर्व राजा अहिलेसम्म पनि बडो धैर्यताका साथ, सदाशयताका साथ, उदारवादका साथ यी दलहरूलाई जहिले पनि राष्ट्रहितमै कुरा उठाएका छन्। साँच्चैमा भन्नुपर्ने कुरा हो भने संविधानको अक्षरश बुँदाको पालना पूर्व राजाबाट नै भएको छ। आज राजाले केही कुरा राख्दा हेर्नुहोस्, राजाको विज्ञप्तिमा हेर्नुहोस्, राजाले पूर्व राजाले राखेका कुराहरू हेर्नुहोस्, हरेक शब्दमा काहीँ पनि त्यस्ता शङ्का र उपशङ्का र कसैमाथि लान्छना लगाउने शब्दहरू उल्लेख भएको हुँदैन। पूर्व राजा ज्यादै नै गम्भीर हुनुहुन्छ आफ्ना देशवासीका लागि, आफ्ना यो माटोको लागि, यो आफ्नो यो भूमिको जन्मभूमिको लागि संवेदनशील हुनुहुन्छ।
यो अब म केही पार्टीगत प्रश्नतिर जान चाहन्छु। यसभन्दा अघि संसदमा तपाईँहरूको करिब 36 सिट थियो क्यार होइन, अहिले चाहिँ खुम्चिएर एक सिटमा आएको छ नि, कस्तो लागिरहेछ, के कारण होला यसको?
यसमा तपाईँको ऐतिहासिक महाधिवेशन एकता पश्चात केही विदेशीहरूको केही अदृश्य शक्तिहरूले र केही सत्तासीन रहेको पार्टीले गर्दा हामी विभाजनमा पुग्यौँ। विभाजन पश्चात राप्रपाको अहिले वर्तमान संसदमा एक सिट मात्र रहेको छ।
अहिले चाहिँ यो सबै दोष चाहिँ कमल थापाले लाउने गरिन्छन्। उहाँले चाहिँ विशेष गरी एजेन्डाहरू छोडेको कारणले गर्दा चाहिँ यस्तो भएको हो। विशेष त पार्टीकै पनि, पार्टीभन्दा बाहिरको मान्छेले पनि, विश्लेषकहरूले पनि यस्तो भन्ने गर्छन् नि, तपाईँको धारणा के छ, के हो यो वास्तविकता?
अब यो के छ भने नि, यो बडा अचम्मको कुरो रहेछ कि यहाँ तपाईँको 2062-63 को परिवर्तन पश्चात देश कतातिर गइरहेका थिए, तत्पश्चात पनि प्रतिकूल अवस्था भए तापनि कमल थापाको नेतृत्व पार्टीले, तत्कालीन राप्रपा नेपालले सङ्घर्ष गरे, बडो दुःख र कष्टपूर्ण यात्राहरू गरे। यात्रा गरे पश्चात फलस्वरूप सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनी र अन्य दलहरूका कार्यकर्ताहरूको पनि माया पायो। जसअनुसार छोटो समयमै राप्रपा एउटा ठुलो चौथो शक्तिको रूपमा रूपान्तरित भयो। आज चौथो शक्तिको रूपान्तरित भए पनि हाम्रो सम्माननीय अध्यक्ष कमल थापाले फरक विचार बोकेर पनि गणतन्त्रमा भोट हालेको पशुपति शमशेर जबराको नेतृत्व राप्रपा, त्यसभित्र रहेका गणतन्त्रमा मत हालेका डाक्टर प्रकाश चन्द्र लोहनी रहेको भित्रभित्र रहेको पार्टीभित्र रहेको नेताहरूलाई, उहाँ जस्तो सम्माननीय अन्य व्यक्तित्वहरूलाई पनि ऐतिहासिक महाधिवेशन गराएर संवैधानिक राज संस्था र सापेक्ष हिन्दू राष्ट्र नेपालको पक्षको कित्तामा उभ्याउन सफल हुनुभयो। त्यो संसदमा 36वटा जम्बो संसद टिम हाम्रो राप्रपाको बन्न गयो। राप्रपा नेपालको 25वटा र बाँकी राप्रपाको मिलाएर 36 जना हामी बन्न गयौँ। त्यो जम्बो टिमले हामी केही न केही एउटा ठुलो सङ्घर्षको बिगुल फुक्ने तयारीमा भइरहेको बेलामा अनायास फेरि पार्टी फुटाउने विदेशीहरूको अदृश्य शक्तिहरूको चहल पहल सुरु भयो।
यो उहाँले एजेन्डा चाहिँ छोड्नु भएको छैन यसको।
एजेन्डा डेफिनेटली छोडेको छैन। एजेन्डा तपाईलाई थाहा छ, तपाईलाई त्यस बेला नै निर्वाचन आयोगले अदृश्य शक्तिको इसारामा राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानबाट, राप्रपा नेपालको विधानबाट त्यस बेलाको यो संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको बुदामाथि वाक्यांशमाथि प्रश्नवाचक चिन्ह खडा गर्दाखेरि सम्पूर्ण मेचीदेखि महाकालीको कार्यकर्ताहरू सडकमा ओर्ले, जसमा हाम्रा पार्टी सत्तासीन भएको अवस्थामा पनि सडकमा ओर्लेर त्यस बेला सङ्घर्ष गरेको कुरा ध्रुव सत्य यहाँ सबलाई जगजाहेर नै छ। तथापि जब हाम्रो विधानमाथि पनि प्रश्न खडा गरिसकेपछि निर्वाचन आयोगले फेरि यथास्थितिमा राखेपछि फेरि ऐतिहासिक महाधिवेशनबाट पनि हामीले पारित गरिसकेका छौँ। कुनै व्यक्तिको खल्तीबाट होइन, ऐतिहासिक महाधिवेशनबाट संवैधानिक राजतन्त्रात्मक एवं संवैधानिक राजतन्त्रात्मक तथा राजासहितको प्रजातन्त्र, संवैधानिक राजतन्त्रात्मक एवं संसदीय व्यवस्था अर्थात् राजासहितको प्रजातन्त्र र सनातन सापेक्ष हिन्दू राष्ट्र नेपालको पक्षमा सुस्पष्ट ऐतिहासिक महाधिवेशनले हामीलाई मार्गदर्शन गरेका छन् भने हामी कहाँबाट यो हामी एजेन्डा छाड्यौँ र कहाँ भनेपछि हामी कुनै आफ्नो मान्यताबाट विमुख भयौँ, यो ऐना जस्तो छर्न।
एजेन्डा छाड्नु भएको छैन भने तपाईँको पार्टीले अहिले चाहिँ अब यथाशीघ्र नै केन्द्रीय परिषदको बैठक बोलाउन लागेको छ, यसको चाहिँ कारण के हो त? आवश्यकता किन छ अहिले केन्द्रीय परिषदको बैठकको?
अब यहाँलाई मैले भन्नु पर्यो भने ऐतिहासिक महाधिवेशन पश्चात संसदको 36 जनाको सिट रहेको यो पार्टी, जसमा तपाईको रेशम लामा, सीता लुइटेल, कमला शर्मा, स्वयन्द्र बान्तबा, रामकुमार सुब्बा जस्ता सांसदहरू विदेशीको इसारामा वा कङ्ग्रेस सत्तासीन कङ्ग्रेसको इसारामा तपाईको पार्टी फोड्न उन्मुख नभइदिएको भए तपाईको संसदमा 40% पुग्ने थिएन। 40% नपुगेको भए हाम्रो पार्टी संसदमा फुट्ने थिएन। तथापि अवैधानिक ढङ्गले पनि हामीलाई पार्टी हाम्रो पार्टी फुटाइयो, जसमा अब पश्चात जब अब हाम्रो संसदमा एकजना हाम्रो पार्टीका महामन्त्री राजेन्द्र लिङ्गदेनज्यू प्रत्यक्षमा निर्वाचित हुनुभएको छ, संसदमा हाम्रो एकजना रहेको छ। अब यो पार्टीलाई पुनः चलायमान बनाउनका निमित्त हाम्रो आफ्नो एजेन्डालाई जो संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्रको मान्यता छ, त्यो मान्यतालाई बोकी नेपालीको घर आँगनमा मेचीदेखि महाकालीसम्मको आन्दोलनको बिगुलहरू फुक्नको खाकाको तयारी यो हाम्रो केन्द्रीय पार्षदको यो वीरगञ्जको भेला हामी गर्न गइरहेका छौँ। वीरगञ्जले हामी आफ्नो आन्दोलनका खाकाहरू हामी तय गर्नेछौँ।
यो तपाईँहरूले जुन केन्द्रीय परिषदको बैठक गर्न लाग्नु भएको छ, त्यसले चाहिँ काङ्ग्रेसले जस्तै नै अग्रिम महाधिवेशनको खाकाहरू ल्याएर चाहिँ एउटा कमल थापालाई चाहिँ पार्टी च्युत गर्ने एउटा रणनीति हो भनिन्छ नि, यसलाई कसरी विश्लेषण गर्नुभएको छ, के देख्नु भएको छ?
यो के छ भने नि, एक खालका तपाईँ हेर्नुहोस्, काङ्ग्रेसका कुरा आफ्नो ठाउँमा छ है, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व जसले असहज परिस्थितिमा आफ्नो खुट्टा नडगमगाई त्यसबेला सङ्क्रमण कालमा कमल थापालाई, सम्माननीय अध्यक्ष कमल थापालाई त्यस बेलाको नालायक सरकारको नेतृत्व निर्देशनमा हिरासतमा लिने कामहरू गरेका थिए।
छ।
गृहमन्त्री रहेको बेलामा वैध खर्चहरू पनि अवैध भनेर मनोबल रूपमा गिराउने कामहरू गर्ने प्रयास गरे, तर त्यस्ता कर्तुतहरूबाट पनि, त्यस बेलाको सरकारले गरेको नालायक कर्तुतहरूबाट पनि किञ्चित एक इन्ची नडगमगाएका हाम्रो नेतृत्व हाम्रो आदरणीय कमल थापाजी बाहेक अबको यो वीरगञ्ज केन्द्रीय परिषदको बैठकमा कमल थापाले भन्यो भने पनि म छोड्छु भने पनि हाम्रा सम्पूर्ण कार्यकर्ताहरूले अध्यक्षको विकल्प पनि नरहेको हामी देखेका छौँ। हामी अध्यक्ष कमल थापाको यो पार्टीको नेतृत्व अरू कसैबाट हुन सक्दैन।
त्यसो भए त यो अग्रिम महाधिवेशन
तपाईलाई स्पष्ट पार्न चाहन्छु, यो पार्टीको नेतृत्व कमान्ड सम्माननीय केन्द्रीय अध्यक्ष कमल थापा बाहेक अरू कसैबाट हुन सक्दैन। जनताले कमल थापालाई ध्यान आकर्षण गराउन मात्र मतदान कम गरे, मात्र मतदान गरेनन्, कम दिए, तर जनताले चाहेको छ कमल थापा आत्मआलोचना गरेर जनताले राप्रपालाई सरकारमा गएको हेर्न चाहँदैन, रुचाएनन्। त्यो हामीले आत्मआलोचना गरिसकेका छौँ। सिङ्गो पार्टीले, हाम्रो अध्यक्षज्यूले आत्मआलोचना गरेको भएको हुनाले यो केन्द्रीय परिषदको हाम्रो बैठक कुनै व्यक्तिलाई परिवर्तन गर्ने होइन, यो हाम्रो आन्दोलनको शङ्खघोष गर्नको लागि हो। यो केन्द्रीय परिषदको भेला, वीरगञ्जको भेला।
यो चाहिँ के के कुरामा केन्द्रित रहन्छ, यो ठ्याक्कै बुदागत हिसाबले भन्नु, ठ्याक्कै ठ्याक्कै यसमा केन्द्रित रहन्छ भनेर यो परिषदको बैठक।
यो परिषदको बैठकले तपाईँको राजनीतिक कार्यपत्रहरू तय हुन्छन्, साङ्गठनिकको अवस्थाहरूलाई चित्रण गरेर जान्छ र तपाईँको अन्य यो पार्टीले यो देशमा आफ्नो मान्यता स्थापनाका लागि संवैधानिक राज संस्था अर्थात् राजा सहितको प्रजातन्त्र र विश्वको एकमात्र नेपाल र नेपालीको पहिचान सनातन हिन्दू राष्ट्रलाई कसरी पुनर्स्थापित गर्छ, त्यो मूल एजेन्डालाई नेपाली पुनर्स्थापित गर्न नेपाली जनताको घर आँगनमा शङ्खघोष बिगुल फुक्ने कार्यक्रमहरूको तय चाहिँ हुन्छ।
यो मूल एजेन्डाहरूलाई चाहिँ कसरी पुनर्स्थापित हुन्छ हुन्छ हुन्छ। आदरणीय दर्शकबिन, आज हामीसँग हुनुहुन्छ हाम्रो प्रदेश कार्यक्रममा राप्रपाका केन्द्रीय सदस्य दिनेश शाह। उहाँसँग हामीले विविध कुरा गरिरहेछौँ। अहिलेलाई पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी पुनः जोडिनेछौँ। नमस्कार, ब्रेकपछि पुनः स्वागत छ आदरणीय दर्शकबिन। आज हामीसँग हाम्रो प्रदेश कार्यक्रममा हुनुहुन्छ दिनेश शाह, राप्रपाका केन्द्रीय सदस्य। उहाँसँग हामी आज विविध पार्टीगत र पार्टीभन्दा बाहिर र विशेष गरी राजाले चाहिँ गर्नुभएको पूर्वको भ्रमणको विषयमा कुराकानी गरिरहेछौँ। उहाँलाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूको पार्टी यसभन्दा अगाडिको संसदमा चाहिँ 36 सिट थियो जब तपाईँहरू एकीकृत हुनुहुन्थ्यो तिनवटा पार्टी राप्रपासँगै रहेको।
सही कुरो।
अहिले चाहिँ एकीकृत नहुँदाखेरि या त फुटेर जाँदाखेरि चाहिँ एक सिट मात्रै ल्याउनु पर्यो या त झर्नु पर्यो। त्यसमा के कारण देख्नुहुन्छ? यो के फुटेको कारणले गर्दा यस्तो भयो?
यहाँ केही कुरा चाहिँ रहेनछ। म अघि पनि मैले संक्षिप्त कुरा राखेको थिएँ यो बारेमा, अझ म यो के छ भने यो बारेमा प्रकाश पार्न चाहन्छु। तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टी दुईटा पार्टीको मिलेर ऐतिहासिक महाधिवेशन भयो, जुन महाधिवेशनले स्पष्ट रूपमा संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्रको बटम लाइन लिएर अगाडि बढे। त्यो महाधिवेशनमा सर्वसम्मतले नभनौँ, सर्वसम्मतले पनि नभनौँ, नेतृत्वमा त निर्वाचनै भयो, जसमा हाम्रो सम्माननीय अध्यक्ष कमल थापाको नेतृत्वमा नयाँ कार्यसमिति चयन भयो। त्यो महाधिवेशन पश्चात छोटो समयमै मैले अघि पनि भनेको थिएँ, हामी एक खालको एउटा सदनमा 36वटा जम्बो टिमको सदनमा केही गरौँ भन्ने नीतिले अगाडि बढ्नुपर्ने सोच बनाएर हामी निर्णय गर्दा नगर्दै तपाईँको नेतृत्व शीर्ष नेताहरू बीच फेरि पदीय लोलुपताको लागि अन्तर्कलह भयो। पशुपति शमशेरजीले मलाई निर्देशन समितिमा राख कि राख भन्ने, लोनीजीले मलाई पनि निर्देशन समितिमा राख कि राख भन्ने, अब बडो गाह्रो। हाम्रो नेतृत्वलाई सम्माननीय अध्यक्ष कमल थापालाई लोनीलाई राख्ने हो कि पशुपतिजीलाई राख्ने हो कि अरूहरूलाई राख्ने हो कि यो पार्टी कसरी चलाउने, बडा गाह्रो भयो। महाधिवेशनले कमल थापाको नेतृत्वमा निर्वाचित गराइसकेपछि, ताजा जनादेश दिइसकेपछि पार्टी चलाउनलाई भने अब फेरि पदीय लोलुपतामा र विदेशीको इसारामा यो पार्टीलाई फोड्न गयो। यहाँहरूलाई, मिडियाका साथीहरूलाई सम्पूर्ण कुराहरूको ज्ञात पनि छ, यो पार्टीलाई कसरी फुट्न गयो भन्ने कुरो। 2-4 दिन बित्दा नबित्दै लोहनीले आफ्नो पार्टीको घोषणा गरे, 6 महिना बित्दा नबित्दै तपाईँको राणाजीले आफ्नो पार्टीबाट अलग भए।
यसमा यो तपाईँहरूको सिट अहिले एक सिटमा मात्रै झर्नु र यो पार्टी चाहिँ फुट्नुमा कुनै कनेक्सन छ कि छैन, के देख्नुहुन्छ तपाईँ?
यो तपाईँको के हो भने हामी अब नयाँ तरिकाले बढ्नलाई एकता महाधिवेशन हामी सबै राति नै राप्रपा एक ठाउँमा आइसकेपछि, दुवै राप्रपा एक ठाउँमा आइसकेपछि अब ऊर्जाले अगाडि बढ्ने भन्ने हामीले तय गर्यौँ। अब हामी बढ्छौँ, अब चाहिँ हामी बढ्छौँ भन्दा भन्दै त तपाईँको के छ भने एक खालका पार्टीबाट अलग भयो, अवैधानिक तवरले अलग गर्न थाले, पार्टीका कार्यकर्ताहरूलाई अपहरण शैलीमा लगेर अन्त राखेर हस्ताक्षर क्याम्पिङ गरेर अवैधानिक तवरले पार्टी फोड्न पनि फोडे। त्यो ऐना जस्तो छर्लङ्ग छ निर्वाचन आयोगको निर्णय र अन्य निकायको निर्णय।
तपाईँहरूको अहिले प्रतिनिधि सभामा
तर म के भन्न चाहन्छु भने पार्टी फुटेपछि मनोबल खस्क्यो, जनतामा नकारात्मक सन्देश गयो र हाम्रै लोभी पापीको जमातले, पार्टीभित्र लोभी पापीको जमातले जसले पार्टी फुटायो, एक खालका आरोप प्रत्यारोप, गलत र धार्मिक कुराहरू प्रचारबाजी ल्याए कि हाम्रो पार्टीले एजेन्डा छार्यो, हाम्रो पार्टीले आफ्नो मान्यताबाट बाटो बिर्स्यो भन्ने एक खालका भ्रमका कुराहरू छरे, जसमा सूक्ष्म तरिकाले विदेशीहरूको पनि अनि खास गरेर त्यसबेला सत्तासीनमा रहेका पार्टीहरूले पनि हाम्रो पार्टीलाई बदनाम गरे, जस अनुसार हाम्रो यो सदनमा अहिले एकजना मात्र हामी जिताउन सफल बनेका छौँ।
यसको दोस्रो सत्यताको पाटो के पनि छ भने जनताहरूले तपाईँलाई यसपालि पत्याएनन् पनि, विशेष गरी सम्भवतः हुन पनि सक्छ तपाईँहरूले उठाएका एजेन्डा जुन छ, विशेष गरी हिन्दू राष्ट्रको विषयमा जुन चाहिँ बहुसङ्ख्यक जनताहरूले चाहेका पनि थिए, यो चाहिँ एउटा अनपेक्षित रूपमा चाहिँ आयो जसरी यो हिन्दू राष्ट्र धर्मनिरपेक्षता, र यो एजेन्डाहरूले तपाईँले उठाउनु पनि सक्नु भएन। अन्ततः गएर निर्वाचनले आयोगले चाहिँ त्यो तपाईँलाई रोक पनि लगाइदियो। यसको प्रभाव चाहिँ कतिको परेको छ छैन,
अब
या त तपाईँहरूले किन यो एजेन्डा किन उठाउन सक्नु भएन?
होइन, हामीले त एजेन्डा उठाइ नै रहेका छौँ। अब यहाँ मैले अघि पनि भनिहालेँ, पदीय लोलुपतामा एक अर्कालाई भनेपछि आरोप प्रत्यारोप लगाउने कारणले गर्दा तपाईँको के छ भने पार्टीको यो हविगत भएको हो। र म तपाईँलाई भन्न चाहन्छु, यो राष्ट्रिय प्रजातन्त्र पार्टीले जसले माया गरेको छ हामीलाई तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई तपाईँको मठ मठाधीशका विभिन्न राष्ट्रवादी सङ्घ संस्थाका र राष्ट्रवादी जनताहरू र अन्य पार्टीमा रहेका, यहाँसम्म काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलभित्र रहेका पनि कार्यकर्ताले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले हिन्दुत्वको लागि र हिन्दुत्वको मुद्दालाई स्थापित गर्छ भनेर हामीलाई मतदान गरेका थिए। त्यो मतदान गरेकोमा पार्टीले आभार व्यक्त गरेको छ। र यो बीचको घटनाक्रम जुन हामी बेला बेलामा चाहे ओलीजीको सत्तामा सहभागी भयौँ, चाहे प्रचण्डजीको, ओलीजीको सत्तामा सहभागी भएको बेलामा पनि तपाईँले देखिहाल्नुभयो राप्रपाले हाम्रा नेतृत्वले भूमिका निर्वाह गरेको, अदृश्य नाकाबन्दी लगाएकोमा जेनेभामा आफ्नो कौशल प्रकट गरेको, आफ्नो नेपाल र नेपालीको स्वाभिमानलाई तल झर्न नदिएको भन्ने पनि हाम्रो नेतृत्व नै हो नि। त्यसकारणले तपाईँको यो बीचमा फेरि प्रचण्डजीको सत्तामा चाहिँ हाम्रो पार्टी सहभागिता हुँदा जनताले पद रुचाएनन्, अन्य पार्टीका साथीहरू पनि रुचाएनन्, जसको अनि साथै हामी विभाजनमा गइदिएको हुनाले पनि तपाईँको हामीलाई मार परेको छ। र हामीलाई थाहा छ, हामीलाई जुन एकजना हामी जितेका छौँ 25 हामीलाई 36बाट 1, जसमा अब हामी छोडौँ 25को कुरा गरौँ, 25बाट 1 तत्कालीन राप्रपा नेपालको 25बाट 1मा जुन हामी झरेका छौँ, त्यो यो भनेको हाम्रो लागि एउटा लेसन हो।
यो यो सबै पार्टीको
जनताले दिएको जनादेशलाई हामी स्वागत गर्छौँ, मनन गर्छौँ। हामीले गरेको काहीँ त्रुटि हाम्रो पार्टी र हाम्रो नेतृत्व वा हाम्रो सिङ्गो पार्टी नेतृत्व भनेको सिङ्गल दोषी हुँदैन।
अब
यो भित्र
जनतालाई त मनमा भइसक्यो नि त,
रहेको सम्पूर्ण कार्यकर्ताहरू हामी दोषी छौँ, यसमा दुई मत छैन। जनताको भावनालाई सम्मान गर्नका निमित्त हामी आत्मआलोचना गर्दै घर आँगनमा हामी आउँदैछौँ।
जनतालाई त अब मनमा भइसक्यो नि त। अब यो पार्टीले चाहिँ यो एजेन्डा उठाउन नसक्ने रहेछ, किनभने तपाईँहरूलाई विभिन्न पार्टीहरूले समर्थन गरिरहँदाखेरि, आन्तरिक समर्थन गरेर भोट दिइरहँदाखेरि पनि तपाईँहरूले चाहिँ 25 सिट ल्याइसकेको अवस्थामा, एकीकृत अवस्थामा 36 सिट ल्याएको अवस्थामा पनि अहिले आएर चाहिँ यो एजेन्डाहरू जसरी सेलाए, त्यही भएर त जनताले नपत्याएर भोट नदिएको यसपालि।
ठिक हो, यसमा दुई मतै छैन, यो कुरा म स्वीकार गर्छु। विविध प्राविधिक कारणले गर्दा एउटा जनता पनि हो, विविध प्राविधिक कारण पनि छ र जनता पनि हो। हामीलाई नरुचाएरै मत नदिएको हो, यसमा दुई मत छैन। तर एक पटक नरुचाउने बित्तिकै अर्को पटक हामीलाई माया गर्दैन भन्ने यो कुन इतिहासमा लेखेको छ र मलाई विश्वास लाग्दैन। हामीलाई सजग गराएको हो, यो नरुचाएको होइन, हामीलाई सजग गराएको हो। जनादेश, जुन जनादेश हाम्रो प्रतिकूल जनादेश दिएको छ, त्यो जनादेशको रिजल्टलाई हामी स्वीकारेका छौँ। जुन त्यो हामीलाई एउटा सजग गराएको छ, त्यो पाठलाई अङ्गीकार गरेका छौँ। हामी आत्मसम्मान गरेर अब त्यो पाठलाई अब हामी जनताले चाहे बमोजिम, जनताले रुचाए बमोजिम, जनताको चाहना बमोजिम र हाम्रो पार्टीले बोकेको मान्यता एजेन्डा जो सनातन हिन्दू राष्ट्र नेपाल र संवैधानिक राज संस्था छ, हामी एक इन्ची पनि हामी पछि हट्दैनौँ र सनातन हिन्दू राष्ट्र नेपाललाई पुनर्स्थापित गर्नलाई कम्मर कसेर होइन, हामी सङ्घर्ष गर्दा गर्दै हाम्रो आहुति पनि दिनुपर्छ भने हामी पछि पर्दैनौँ।
यो अहिले चाहिँ पछिल्लो नेपालको राजनीतिक घटनाक्रमलाई हेर्ने भने या त जसरी पार्टी कन्भर्जन हुँदैछ, यो चाहिँ अहिले चाहिँ टु पार्टी सिस्टममा गइरहेछ, एउटा सत्तापक्ष र अर्को प्रतिपक्ष। जसरी चाहिँ वाम गठबन्धनले चाहिँ एकीकृत हुँदै एउटा वाम शक्ति चाहिँ एकतिर मात्रै गइरहेको छ भन्ने कुराहरू आइरहेको छ, या त त्यो प्रक्रियामा छ। तपाईँहरू प्रजातान्त्रिक शक्तिहरू पनि अब एक ठाउँमा हुने भन्ने कुराहरू थियो होइन, पहिले चलेको थिए जब वाम गठबन्धनले प्रक्रिया सुरु गरेको थियो। यस विषयमा के छ, राप्रपाको धारणा के छ, यसमा कहाँ के गरिरहेको छ राप्रपाले?
होइन, यो विषयमा त अब के छ भने अब तपाईँको वाम एकताका कुराहरू अहिले बाँकी नै छन्। चुनावी तालमेल थियो, त्यो भयो, अहिले एकताको प्रक्रिया अहिले बाँकी नै छ। निर्वाचन आयोगमा अहिले विधिवत रूपमा गएका छैनन्, अहिले जान बाँकी नै छ। हेरौँ, वाम एकता भनेपछि को पनि हेरौँ हामी, त्यस पछाडि त हामी प्रजातान्त्रिक शक्तिहरू त छँदैछौँ नि।
तपाईँहरूको आफ्नो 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 भन्नुहोस् न, यो प्रजातान्त्रिक शक्ति चाहिँ अब एकीकरण हुने सम्भावना छ कि छैन, या त राप्रपाले यो विषयलाई कसरी हेरेको छ?
होइन, हाम्रो राप्रपाले आजदेखि पनि होइन, विगतका दिनमा तत्कालीन राप्रपा नेपाल रहँदाखेरि पनि असहज परिस्थितिमा 4 सिट मात्र सदनमा रहे तापनि त्यस बेलादेखि नै राप्रपा नेपालले भनेको पनि थियो कि प्रजातान्त्रिक शक्तिहरू उग्र वामपन्थीको धरापमा फस्दै गइरहेको छ बारम्बार भनेपछि त्यस हाम्रा सम्माननीय अध्यक्षले चेतावनी दिइरहेको थियो।
यो यसो तपाईँले भनिरहँदाखेरि यो जति पनि प्रजातान्त्रिक पार्टीहरू छन् यसका एजेन्डाहरू आफैमा पनि फरक खान्छन्। जस्तो कि जुन एजेन्डा तपाईँले हिन्दू राष्ट्रिय र संवैधानिक राजतन्त्रको उठाउनु भएको छ राप्रपाले, त्यो एजेन्डा त सबैसँग त प्रजातान्त्रिक शक्तिसँग त मिल्न सक्ने अवस्था छैन नि त। कि त त्यसको लागि राप्रपाले कम्प्रोमाइज गर्नु पर्यो, कि त एकीकरण हुने सम्भावना छैन भने त प्रश्न देखिन्छ नि।
यसमा त के छ भने एक त पहिले वाम गठबन्धन भएपछि यता प्रजातान्त्रिक शक्तिहरूको नेतृत्व काङ्ग्रेसले गर्ने भन्ने कुराहरू पनि बिचमा उठेका थिए। अब त्यो बेला भएन, तर चुनावी तालमेल त दुई कित्तामा उभ्याइदियो, देखिनुभयो, प्रष्ट भयो। त्यसले कसलाई फाइदा र कसलाई बेफाइदा भयो। अनि कसैको मान्यतालाई स्वीकार नगरेपछि त प्रजातान्त्रिक शक्ति पनि एक कसरी हुन्छ र? सबैको मान्यतालाई सम्मान गर्यो भने नै एकता हुन्छ, अनेकतामा एकता।
त्यसको मतलब तपाईँहरूको अब एकीकरण हुँदैन प्रजातान्त्रिक शक्तिहरूको।
यो भन्नुपर्ने कुरा एकीकरण पक्कै पनि हुन्छ, हामीलाई विश्वास छ। फेरि हामीलाई विश्वास छ। पहिले हेरौँ यो वाम गठबन्धनको,
तपाईँहरू एजेन्डा छोड्नुहुन्छ त यो हिन्दू राष्ट्र र राष्ट्र संस्था?
हामीले एजेन्डा छोड्नै पर्दैन, बाकायदा एजेन्डा सबैले पक्रिनुपर्छ। भोलि काङ्ग्रेसले पनि पक्रिनुपर्छ। हिजोका दिनमा काङ्ग्रेसले बोकेको होइन र संवैधानिक राज संस्था भने बीपीको सिद्धान्तलाई काङ्ग्रेसले अङ्गीकार गर्ने कि नगर्ने? आज बीपीको सिद्धान्तलाई नै बाइपास गरेको नतिजा आज काङ्ग्रेसले भोगिरहेछ।
अब यो भोलिको दिन नै बताउँला के होला भन्ने कुरा होइन।
हो, त्यो ठिक छ।
यो राप्रपाले चाहिँ जुन सङ्घीयताको चाहिँ एउटा विरोधी पार्टी भनेर पनि चिनिन्छ नि, अहिले चाहिँ कसरी एडजस्ट गरिरहेछ मुलुक चाहिँ पुरै सङ्घीय संरचनामा गइरहेको बेलामा?
होइन, हामीलाई सङ्घीयता विरोधी भनेर पनि आरोप लगाए, तर म साथीहरूलाई के भन्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी सङ्घीयता विरोधी होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले जहिले पनि यो मुलुकमा सांस्कृतिक र जातीय सद्भाव कायम राखिनुपर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले यो सङ्घीयताको विरोधमा कहिले पनि कुरा गरेको थिएन। तर कस्तो खालको सङ्घीयता, कस्तो खालको सङ्घीयताले यो मुलुकलाई भलो हुन्छ, सङ्घीयताको मोडालिटी के?
मलाई यसको यति बताइदिनुहोस् न, अब पार्टी सङ्घीय ढाँचामा जान्छ कि जाँदैन एकदम छोटोमा?
तपाईँको पार्टी सङ्घीय ढाँचामा चाहिँ अब सङ्घीयतामा उन्मुख भइसकेपछि त हामी त जानै पर्छ, तर यो सङ्घीयताको असर अब पर्न गइरहेको छ। राप्रपाले बोलेका कुरा मुलुक सङ्घीयतामा गयो भने के हुन्छ भन्ने कुराहरूको पनि अब अहिले कास्टिङ सुरु भइरहेको छ।
यो
देखिराख्नु भएको छ कस्ता कठिनाइहरू अगाडि आएका छन्, ऐना जस्तो छर्लङ्ग छ। त्यसकारणले राप्रपा सङ्घीयताको विरुद्धमा थिएन। राप्रपाले वैज्ञानिक ढङ्गबाट सङ्घीयतामा जाने नै हो भने जाउँ भनेर भनेको हो, तर अध्ययन गरेर
यो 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 तिनै तहको निर्वाचनमा चाहिँ राप्रपालाई चाहिँ यो दुईटा एजेन्डाहरू उठाउन दिएन। निर्वाचनले चाहिँ संविधान पल्टाएर संविधान देखाउँदै संविधान पढाउँदै यो एजेन्डा उठाउन दिएन होइन। अब यो अवस्थामा चाहिँ तपाईँहरू आफ्नो मूल एजेन्डा उठाएर कसरी जानुहुन्छ अगाडि?
होइन। यो त संविधानले नै दिएको अधिकार हो। संविधानमा अक्षरश यो कुरा छ, आफ्ना कुराहरू निर्धकताका साथ राख्न पाइन्छ, आफ्ना हक र अधिकार, आफ्ना आवाज, हरेक कुराहरू संविधानमा व्यवस्था गरिएको छ। त्यो संविधान अनुसार नै राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मुद्दालाई हिन्दू राष्ट्र पुनर्स्थापित गर्नका लागि कडाभन्दा कडा सङ्घर्ष गर्न वीरगञ्जको बैठकले तय गरिनेछ।
तपाईँहरूले सङ्घर्ष गरे पनि, आह्वान गरे पनि अहिले चाहिँ जसरी सडक र सदनसम्म पनि तपाईँहरूको एजेन्डा विरुद्धका, जस्तो कि अहिले गाई काट्ने कुराहरूदेखि लिएर होइन, त्यहाँदेखि लिएर अहिले यो हिन्दूहरूको सबैभन्दा ठुलो चाड दसैँको चाहिँ 2 दिन बिदा पनि कटौती गरेको छ सरकारले लगायत जसरी यो हिन्दुत्वमाथि प्रहार हुँदैछ, यो अवस्थामा चाहिँ तपाईँले कसरी आफ्नो एजेन्डा उठान गर्नुहुन्छ त?
यो त के छ भने बिदा कटौती गर्दा हाम्रो राप्रपाले दुःख प्रकट गरेको हो। एउटा सरकारले आएर आदर्श पुरुष राष्ट्र निर्माताको पृथ्वीनारायण शाहको बिदा स्वीकृति गरेका थिए, मन्त्री परिषदले बिदा दिएका थिए। अर्को सरकार आएर कटौती गर्नु र खास गरेर फेरि विजयादशमीको पनि 2 दिन बिदा कटौती गर्नु, यो हाम्रो पार्टीले चाहिँ दुःख प्रकट गरेको हो। यसलाई यो के छ भने कसलाई खुसी पार्नका निमित्त भनेपछि यो बिदा चाहिँ कटौती गरेको हो यो सरकारले। त्यो ऐना जस्तो घाम जस्तो छर्लङ्ग छ। नभए इतिहासमा पृथ्वीनारायण शाहलाई सम्मान नगर्ने व्यक्ति को होला र? नेपाल र नेपालीको आज हाम्रो अस्तित्व छ भने यो हाम्रा आदर्श पुरुष पृथ्वीनारायण शाहकै हो।
किन यो संवैधानिक अहिले यो हट एउटा हट विषय छ नि, गाई काट्ने कुरो जुन होइन, यो चाहिँ संवैधानिक व्यवस्थाभन्दा पनि बाहिर जुन संविधानले नै हाम्रो राष्ट्रिय जनमत कायम गरिसकेको विषयमा यसरी चाहिँ अभिव्यक्ति दिनु भनेको पनि एउटा गैर कानुनी अभिव्यक्ति हो होइन। यसलाई चाहिँ किन राप्रपाले एकदम हट एजेन्डा या त हट इस्युको रूपमा उठाउन सकेको छैन?
अब यो त यो हट इस्यु हो भन्ने कुरो वा होइन भन्ने कुरो जनताले देखाएकै छ। कतिको आलोचना भोग्नु पर्यो।
तपाईँले
एउटा गैर जिम्मेवार, एउटा के छ भने जिम्मेवार तहमा बसेर गैर जिम्मेवार रूपमा बोल्नु भनेको कतिको भनेपछि आलोचना खेप्नु पर्यो, त्यो उहाँलाई नै थाहा होला।
कतिको सामाजिक सञ्जालमा पनि बेइज्जत हुनु पर्यो भने उहाँलाई नै थाहा होला। कसको इसारामा चाहिँ सद्भाव खलबलाउन खोजेको हो, धार्मिक द्वन्द्व चाहिँ चर्काउन खोजेको हो, त्यो उहाँलाई नै थाहा होला। आज गाई भनेको तपाईँको राष्ट्रिय चिन्हमा पनि पर्छ, त्यस कारणले त्यो गाई काटेर खान पाउनुपर्छ भन्ने व्यक्तित्वको अहिले अवस्था उहाँलाई नै थाहा होला, उहाँलाई नै सोध्नु होला यो कतिको
तपाईँले यो जनताहरूको यसमा चाहिँ व्यापक गुनासो रहिरहँदाखेरि पनि तपाईँहरूको पार्टीले यसलाई चाहिँ किन यो एजेन्डालाई नेतृत्व गर्न सकेन?
होइन। यो कुनै के छ, कुनै मान्छेले बरबराउने बित्तिकै त्यसका पछाडि हामी लाग्ने होइन। कुनै मान्छेले केही बोल्यो भने पनि हामी त्यसका पछाडि लाग्ने होइन। हामी आफ्नो एजेन्डा र हामी आफ्नो मान्यतालाई कुन रूपले स्थापित गर्नुपर्छ त्यो एक खालको खाका कोरेर हामी अगाडि बढ्ने हो। अब हाम्रो काम भनेको जनताको भावना र जनताको चाहना अनुरूप हामी सडक सङ्घर्ष गर्न हामी अब तयारीमा छौँ।
अब हामी कार्यक्रमको करिब करिब अन्तिमतिर आइसकेका छौँ। अब अहिले यो एउटा कुरा जो बताइदिनुहोस्, अब तपाईँहरू राज संस्था पुनर्बहालीको कुरा गर्नुहुन्छ होइन, जुन चाहिँ संवैधानिक रूपमा पोसिबल छैन होइन, कुनै बाटो छैन संवैधानिक रूपमा, र अर्कोतिर चाहिँ जनताहरूले पनि यसपालि तपाईँलाई नपत्याएको अवस्था छ। यो अवस्थामा चाहिँ कसरी तपाईँहरू यो राज संस्था पुनर्बहालीको विषय लिएर अगाडि बढ्नुहुन्छ एकदम छोटोमा?
एउटा कुरा के छ भने तपाईँलाई म सबभन्दा पहिले त संविधानमा पोसिबल छ म तपाईँलाई भन्न चाहन्छु है, तपाईँलाई मात्र होइन सम्पूर्ण साथीहरूलाई पनि। संविधानमा 2/3 बहुमतले जे पनि पारित गर्न सकिन्छ। 2/3 बहुमतले संविधानलाई परिवर्तन गरेर संवैधानिक राज संस्था वा सापेक्ष हिन्दू राष्ट्र भनेर त्यो गर्न सकिन्छ। र अन्तमा अब यो तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो मान्यतालाई स्थापित गर्नका निमित्त यो के छ भने झिना मसिना कुराहरूमा नअल्झिकन, कुनै पदीय लोलुपतामा नफसेर सबैजना राष्ट्रवादी विचार भएका साथीहरू, हिन्दूवादी सङ्घ संस्थाहरू र विभिन्न स्वतन्त्र रहेका व्यक्तिहरू र मठ मन्दिरका मठाधीशहरू राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पक्कै पनि विश्वास गर्नुहुनेछ र सबैजना एक ढिक्का भएर अबको रूपमा जनचाहना अनुसार नै कार्यनीति अगाडि बढाउने प्रतिबद्धता यसै तपाईँको बहसबाट म राख्न चाहन्छु।
तपाईँको पार्टीमा अहिले भएको संसदमा चाहिँ एक सिटले चाहिँ कसरी 2/3 मत ल्याउला त्यो पनि बताइदिनु न।
तपाईँ एउटा कुरा तपाईँलाई थाहा छैन, तपाईँको के छ भने हिजो हो तपाईँको एक दर्जन कार्यकर्ताले भडुवा बन्दुक 2052 सालमा जङ्गल पस्दाखेरि तपाईँको देशको पहिलो शक्ति बन्न सफल भएको ए माओवादी तपाईँलाई थाहा छ नि। हामीसँग त 2 लाख मतदाताहरू मतदान गरेका छन्।
भनेपछि अब सङ्घर्ष गर्नुहुन्छ, अब पार्टीलाई चाहिँ एकदम ठुलो बनाउनुहुन्छ अनि हस् त, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
एकदम हो, पक्कै, डेफिनेटली। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राप्रपा का केन्द्रीय सदस्य दिनेश शाह। उहाँसँग हामीले विविध पार्टीको गतिविधि र विशेषतः अहिले पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ यहाँ धार्मिक भ्रमणमा रहेको बेलामा चाहिँ उहाँले के के कुराहरू भन्नुभयो, विशेषतः गोप्य कुराहरू के के रहे भन्ने कुरा पनि केलाउन प्रयास गर्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकेको छ। माउन्टेन टिभी हेर्दै गर्नुहोला। म सहित सम्पूर्ण हाम्रो टिमलाई पनि बिदा दिनुहोला। हवस् त, नमस्ते।